नमस्कार, आजको यो भिडियो मार्फत तपाईहरुले जानकारी पाउनुहुनेछ 2024 मा वितरण भएका नोबेल पुरस्कारहरूको बारेमा। आउनुहोस्, सर्वप्रथम हामी नोबेल पुरस्कारको बारेमा थोरै जानकारी लिनेछौँ। नोबेल पुरस्कारको स्थापना सन् 1895 मा स्विडेनका वैज्ञानिक तथा विस्फोटक पदार्थ डायनामाइटका आविष्कारक अल्फ्रेड नोबेलको नामबाट भएको हो। नोबेल फाउन्डेसनद्वारा स्विडेनको वैज्ञानिक अल्फ्रेड नोबेलको स्मरणमा सन् 1901 मा सुरु गरिएको यो पुरस्कार भौतिक, रसायन, साहित्य, शान्ति, क्रियाविज्ञान तथा चिकित्सा र अर्थशास्त्र क्षेत्रमा प्रदान गरिने विश्वको सर्वोच्च पुरस्कार हो। यो पुरस्कारको रूपमा प्रमाणपत्रको साथमा 12 लाख अमेरिकी डलर प्रदान गरिन्छ। अल्फ्रेड नोबेलले जम्मा 355 आविष्कारहरू गरे, जसमा सन् 1867 मा गरेको डायनामाइटको आविष्कार पनि हो। नोबेललाई डायनामाइट तथा यस प्रकारका विज्ञानका विध्वंसक शक्तिको बारेमा पुरै ज्ञान थियो। सन् 1896 को डिसेम्बर 10 मा देहान्त हुँदा उनका कुनै उत्तराधिकारीहरू थिएनन्। उनले आफ्नो शेषपछि सम्पत्ति कसैलाई दिन चाहेनन्। सन् 1895 मा उनले एक इच्छापत्र तयार पार्न लगाएर आफ्नो सम्पत्तिबाट अक्षय कोष स्थापना गरे। उक्त कोषबाट प्राप्त आम्दानीबाट विज्ञानतर्फ भौतिकशास्त्र, रसायनशास्त्र र क्रियाविज्ञान तथा चिकित्साशास्त्रमा महत्त्वपूर्ण खोज वा आविष्कार गरेका, साहित्यको क्षेत्रमा ठूलो योगदान पुर्याएका र विश्व शान्ति कायम गर्न विशेष योगदान पुर्याएका व्यक्ति वा संस्थालाई नगद राशिसहितको पुरस्कार प्रदान गर्ने व्यवस्था मिलाइयो। उनको इच्छाअनुसार यस सम्पत्तिको ब्याजले प्रत्येक वर्ष मानव जातिको कल्याणको निम्ति कार्य गर्ने मानिसहरूलाई सम्मानित गरिन्छ। यो सम्पत्ति स्विस ब्याङ्कमा राखिएको र ब्याजले नोबेल फाउन्डेसनद्वारा वर्ष शान्ति, साहित्य, भौतिक, रसायन, चिकित्सा विज्ञान र अर्थशास्त्रमा सर्वोत्कृष्ट योगदानका लागि दिइन्छ। नोबेल फाउन्डेसनको स्थापना 29 जुन 1900 मा भएको हो र 1901 देखि नोबेल पुरस्कार दिन थालिएको हो। अर्थशास्त्रको क्षेत्रमा नोबेल पुरस्कारको सुरुवात भने सन् 1968 देखि गरियो। पहिलो नोबेल शान्ति पुरस्कार सन् 1901 मा रेड क्रसका संस्थापक ज्याँ हेनरी ड्युना र फ्रेन्च पिस सोसाइटीका संस्थापक अध्यक्ष फ्रेडरिक पैसीलाई संयुक्त रूपमा दिएको थियो। अब हामी नोबेल पुरस्कार 2024 का विजेताहरूका बारेमा बुझ्नेछौँ। कुन कुन विधामा कुन कुन व्यक्तिले चाहिँ पुरस्कार प्राप्त गरे र के का लागि प्राप्त गरे र ती पुरस्कार पाउने विशिष्ट व्यक्तिहरूको नाम कसरी याद गर्न सकिन्छ। आउनुहोस्, चिकित्सा शास्त्रतर्फ 2024 को नोबेल पुरस्कार विजेता प्राप्त गर्ने विशिष्ट व्यक्तिहरू दुईजना रहेका छन्। एक भिक्टर एम्ब्रोज र ग्यारी रुभकुन है। उहाँहरूले माइक्रो आरएनए को आविष्कार र आनुवंशिक प्रणालीमा यसको भूमिकाको लागि चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार पाउनुभएको थियो। र यो दुईटा नाम भिक्टर एम्ब्रोज र ग्यारी रुभकुन कसरी याद गर्ने भन्दा भिक्टर भन्ने हामीले नाम नेपाली नाम पनि सुनिरहेकै नाम हो र एम्ब्रोज भनेको हामीले भिक्टर एम्ब्रोज अथवा चाहिँ भिक्टरलाई भिक्टोरिया ताल सम्झिँदा पनि भयो। अनि एम्ब्रोज भन्नाले चाहिँ एउटा एम भनेको अल्फाबेट एम, ब्रोजलाई ब्रस सम्झिनुहोस् र त्यो एमलाई चाहिँ ब्रसले यसो सफा गर्दै गरेको, चिकित्सकहरूले त सफा गर्छन् नि त अपरेसन गरिसकेपछि हो, त्यसलाई चाहिँ ब्रसले यसो सफा गर्दै गरेको एउटा इमेजिनेसन बनाउनुहोस्। अथवा भिक्टर भन्ने भिक्टोरिया ताल पछाडि चाहिँ एउटा एम आकारको पहाड छ, त्यो पहाडमा ब्रसले सफा गर्दै गरेको भनेर एउटा इमेजिनेसन बनाउन सक्नुहुन्छ। भिक्टर एम्ब्रोज र ग्यारी रुभकुन। यो ग्यारी भन्ने चाहिँ एउटा याद राखेर रुभकुनलाई चाहिँ एउटा रुमकुन, तेरो रुम कुन हो भनेर सम्झिन पनि सक्नुहुन्छ। रुमकुन, ग्यारी रुमकुन अथवा रुमकुन भनेको रूपकुन है। त्यसै गरी भौतिक शास्त्रतर्फ दुईजनाले पुरस्कार प्राप्त गर्नुभएको छ। एकमा जोन जे ह्यापफिल्ड अमेरिकाका हुनुहुन्छ र जेफ्री ई हिल्टन ब्रिटिस क्यानाडियाली हुनुहुन्छ है। उहाँहरूले आर्टिफिसियल न्युरल नेटवर्क मार्फत मानिस लड्ने मानिस लर्निङलाई सक्षम बनाउन आधारभूत खोज तथा आविष्कार गरे बापत भौतिक शास्त्रतर्फको पुरस्कार प्राप्त गर्नुभएको हो। अब यसलाई कसरी सम्झिने? दुईजनाले प्राप्त गर्नुभएको छ। एकजना हुनुहुन्छ भौतिक शास्त्रतर्फ दुईजनाले प्राप्त गर्नुभएको छ। एकजना हुनुहुन्छ जोन जे हपफिल्ड है। अब यो हपफिल्डलाई कसरी सम्झिने भन्दा यसलाई टुक्र्याउनु पर्यो कि जोन भनेको एउटा एरिया भयो होइन, अनि हप फिल्ड भनेको चाहिँ एउटा ठुलो चौरी सम्झिने क्या। फिल्ड भनेको त चौरी हो नि त, हपलाई काट्ने र चौरी सम्झिने, त्यो चौरीलाई चाहिँ एरिया सम्झिने। जोन जे हपफिल्ड। अब भौतिक हो नि त, भौतिक कुराहरू यी रुख माटो पानी हावा होइन, हामीले देखेको फिल्डहरू यी भौतिक कुराहरू हुन् भनेर सम्झिने जोन जे हपफिल्ड। त्यसै गरी जेफ्री ई हिल्टन, अर्को भौतिक शास्त्रमा पुरस्कार पाउने व्यक्तित्व जेफ्री ई हिल्टन। अब यी हिल्टनलाई कसरी सम्झिने भन्दा जे चिज फ्रिजमा राख्ने अनि जे चिज फ्रिजमा राख्ने अनि फ्रिजमा राखेपछि खाने अनि टन्न हिँड्ने क्या, हिँड टन्न हिँड्ने। जेफ्री भनेको जे चिज फ्रिजमा राख्ने अनि खाने र टन्न हिँड्ने। भौतिक शास्त्रका अर्का नोबेल पुरस्कार विजेता जेफ्री ई हिल्टनलाई यसरी सम्झिनुहोस्। त्यसै गरी रसायनशास्त्रमा तीनजनाले नोबेल पुरस्कार प्राप्त गर्नुभएको छ। David Baker America, David Baker America, दुईमा जोन एम जम्पर अमेरिका र तिनमा डेमिस हासाबिस बेलायत। अब डेभिड बेकरलाई कम्प्युटेसनल प्रोटिन डिजाइन गरे बापत रसायनशास्त्रतर्फको पुरस्कार दिएको हो। त्यसै गरी जोन एम जम्पर, डेमिस हासाबिस यी दुईजनालाई प्रोटिनको स्ट्रक्चर प्रेडिक्सन गरे बापत रसायनशास्त्रकै पुरस्कार प्रदान गरिएको हो। यसरी तीनजनालाई 2024 को नोबेल पुरस्कार रसायनशास्त्रतर्फको प्रदान गरिएको छ। अब यी तीनटा नाम डेभिड बेकरलाई कसरी सम्झिने भन्दा रसायनशास्त्रमा काम गर्दा उनले धेरै बेकरी खान्थे र बेकरी खाँदाखेरि चाहिँ उनले त्यो खर्च जुन बेकरी खाँदाको खर्च चाहिँ डेबिटमा राखिदिन्थे भनेर पनि सम्झिनु भयो। होइन, बेकरी मात्रै सम्झिन्छु भन्दा नि भयो, डेबिट सम्झिहालिन्छ। त्यसै गरी जोन ए जम्पर भनेको, जोन भनेको मैले अघि एरियाकै कुरा गरिहालेँ, जोन होइन, ए लेखेको चाहिँ जम्परले भुँडी अगाडिपट्टि भुँडी ठुलो भुँडी भएका मान्छे थिए नि, यिनले चाहिँ जम्पर लाउँथे। रसायनमा काम गर्दाखेरि केमिकल खेलाउनु पर्थ्यो र ठुलो जम्पर लगाउँथे। त्यसको अगाडिपट्टिको भुँडीको एरियामा चाहिँ एम लेखेको थियो, त्यस कारणले उनलाई जोन ए जम्पर भनियो भनेर सम्झिने। त्यसै गरी डेमिस हासाबिस बेलायतका हुन्। यिनलाई कसरी सम्झिने भन्दा डे मिस हासाबिस टुक्र्याउने क्या साथीहरू, यसलाई डेमा डेलाई टुक्र्याउने, डे भनेको दिन भयो, मिस भनेको पढाउने मिस भयो होइन। अनि त्यसै गरी दिउँसो पढाउने मिसले चाहिँ हँसारै मार्ने अरे क्या, विष भने नि त उहाँले हँसाएको नै विष जस्तो हुने क्या। दिउँसो पढाउने मिसले चाहिँ हँसारै मार्ने, हँसाएर विष जस्तो लट्याइदिने भनेर सम्झिँदा नि भयो। किनकि रसायन शास्त्र उहाँको चाहिँ हँसाइमै रसायन थियो भनेर सम्झिन सकिन्छ, डेमिस हासाबिस है त। त्यसै गरी साहित्यतर्फ दक्षिण कोरियाको विशिष्ट व्यक्तित्व हाङ काङले प्राप्त गर्नुभएको छ। ऐतिहासिक सङ्घातको सामना गर्ने र मानव जीवनको कोमलता दर्शाउने उनको काव्यात्मक गद्य कविताको लागि नोबेल पुरस्कार 2024 साहित्यतर्फको पुरस्कार हाङ काङलाई प्रदान गरिएको थियो। हाङ काङलाई त सम्झिन सजिलो छ, हङकङ पोखरा निर्मोही आफ्नो छ भनेर चाहिँ साहित्य जोड्न सक्नुहुन्छ है त। त्यसै गरी शान्तितर्फ पुरस्कार पाउने एक जापानी संस्था रहेको छ जसको नाम छ निहोन हिन्डाक्यो, निहोन हिन्डाक्यो है। यसमा चाहिँ याद गर्नुपर्ने कुरा सबैभन्दा धेरै न प्रयोग भएको छ है यहाँनिर, निहोन है, निहोन जापानी संस्था निहोन, ठ्याक्कै थाहा पाइहालिन्छ यो त।
अब उसलाई किन शान्तितर्फको नोबेल पुरस्कार दियो भन्दा विश्वलाई आणविक हतियार मुक्त बनाउन गरेको प्रयत्न र आफ्नो साक्षात अनुभवको माध्यमबाट परमाणु हात हतियार पुनः कहिल्यै प्रयोग हुँदैन भन्ने प्रदर्शन गरे बापत प्रदान गरिएको हो। यो संस्था चाहिँ जापानी संस्था हो है। जापानमा चाहिँ दोस्रो विश्वयुद्धताका अणुबमहरू खसालिएको थियो, लिटल बोय र फ्याटम्यान नामक हो। त्यसैको असरको अनुभवको लागि चाहिँ अनुभव पनि भएको र यी अनुभव भइसकेपछि पनि परमाणु हात हतियार पुनः कहिल्यै प्रयोग गर्न हुँदैन भन्ने कुराको चेतना फैलाए बापत निहोन हिन्डाक्योलाई शान्तितर्फको पुरस्कार प्रदान गरिएको हो। त्यसै गरी अर्थशास्त्र विधामा तीनजनाले यो पुरस्कार प्राप्त गर्नुभएको छ र तीनजना हुनुहुन्छ Daron Acemoglu, Simon Johnson, James A Robbins. यी तिनैजना अमेरिकाको हुनुहुन्छ। त्यसै गरी उहाँहरूलाई संस्था कसरी बन्छन् र तिनीहरूले समृद्धिमा कसरी प्रभाव पार्छन् भन्ने बारेमा अध्ययन गरे बापत अर्थशास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिएको। उहाँहरूको नाम कसरी याद गर्ने भन्दा डारन एसिमोग्लु है, यसमा एसी भन्ने कुरा आएको छ। अब डारन एसिमोग्लु भन्ने कुरा एसी भन्ने शब्दलाई चाहिँ हामीले की पोइन्टमा राख्ने है त। अब एसी भनेको धनी मान्छेमा चाहिँ राख्न सक्छ हैन, अर्थशास्त्रमा चाहिँ एकदम इकोनोमिकल्ली हाई पर्फर्मेन्स भएको मान्छेले एसी राख्छ है, एसिमोग्लु। त्यसै गरी साइमन जोन्सन, साइमन जोन्सनलाई कसरी सम्झिने भन्दा यी तिनटै अमेरिकाका व्यक्ति हुन्। साइमन जोन्सनलाई चाहिँ अमेरिकाले कोभिडको टाइममा एउटा भ्याक्सिन निकालेको थियो, याद छ, जोन्सन एन्ड जोन्सन भन्ने है हो। त्यो जोन्सन एन्ड जोन्सन भन्ने सम्झिएपछि साइमन जोन्सन सम्झिन सजिलो हुन्छ। साइमन जोन्सन, पछाडिको मन पछाडिको सन, राइमिङ पनि मिलेको छ। त्यसै गरी अर्थशास्त्रमा अर्को व्यक्तित्व हुन्छ जेम्स ए रोबिन्स है। तपाईँले इकोनोमिक्स पढ्नु भएको छ भने इकोनोमिक्स नै हुन्, एउटा अर्थशास्त्री नै हुन् रोबिन्स भन्ने है हो। त्यसरी पनि सम्झिन सक्नुहुन्छ, होइन भने यसरी सम्झिन सक्नुहुन्छ। नेपाली रबिन नाम गरेको एकजना व्यक्ति चाहिँ अमेरिकामा गएर छोरो पाएछ। अब त्यो छोरोले चाहिँ के नाम राखेछ भन्दा रबिन्सन राखेछ। म चाहिँ रबिनको छोरा हो भनेर अमेरिकामा नाम राखेछ हो। त्यसलाई नै रबिनको छोरा भनेर सम्झिँदा पनि हुन्छ। अर्थशास्त्रपट्टि नोबेल पुरस्कार पाउने रबिनको छोरा भनेर रोबिन्सन सम्झिन सक्नुहुन्छ। हस् त, यो एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँले मैले याद गरे जसरी नै याद गर्नुपर्छ भन्ने छैन, तर याद गर्ने कोसिस गर्नुहोला। हस् त, आजको भिडियो यति नै।